अब तपाईहरुले यो गियर कसरी लगाउने भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सबसे पहिला भनेको हामीले यो गियर र न्युट्रल छुट्याउन सक्नुपर्ने हुन्छ। अब यो के हुन्छ भनेको अब कि त गियरमा हुन्छ कि त न्युट्रलमा हुन्छ हैन। यो लिभरलाई हामीले छोड्दाखेरि अब गियर न्युट्रल सबभन्दा पहिला थाहा पाउनु पर्यो हामीले। त्यसको लागि चाहिँ हेर्नु है त भिडियो। अब सबसे अगाडि छ भने यो के हो, गियरमा छ है। गियरमा हुँदाखेरि अब अगाडि जाँदैन, यो गियरमा छ। गियरबाट हल्का थोरै पछाडि तानेपछि न्युट्रल आउने भयो, अनि फेरि पछाडि ताने गियर लाग्ने भयो। यो गियरबाट पछाडि तान्दा गियरमै हुन्छ, पछाडि जाँदैन है। अब यो पछाडि गियरमा छ, अब यसलाई हल्का अगाडि ठेलेपछि फेरि के भयो, न्युट्रल आयो। यो न्युट्रलको सेन्टर हामीले चाहिँ सेन्टर पोइन्ट थाहा पाउनु पर्ने हुन्छ कि सबभन्दा पहिला भनेको सबै गियरको सेन्टर भनेको 3 र 4 को बिच चाहिँ यो के हो, सबै गियरको सेन्टर हो है। अब सेन्टरमा छ यो लिभर अहिले। अब हामीले जस्तै 1 नम्बर लाउनु पर्यो, 2 नम्बर लाउनु पर्यो भने यो सिटमा पहिला ढाल्नु पर्यो। यहाँ छ, यता लगेर अगाडि लगेपछि मात्र हाम्रो 1 नम्बर जाने भयो। अब अहिले सेन्टरमा छ, सेन्टरबाट सिधा यता लगेर अगाडि लगेपछि 1 नम्बर। अब 1बाट सिधै पछाडि 2 हो, त्यही भएर यतै च्यापेर सिधा पछाडि तान्नुभयो, 2 नम्बर लाग्ने भयो। अब 3 नम्बर 4 नम्बर लाउनुलाई गाह्रै छैन है। हल्का अगाडि ठेले न्युट्रल, न्युट्रलबाट यो लिभरलाई छोड्दाखेरि फ्याट्ट 3 र 4 को बिचमा आउँछ। ल हेर्नुहोस्, फ्याट्ट सर्यो नि होइन। सिधा अगाडि ठेले 3 नम्बर, सिधा पछाडि तान्यो 4 नम्बर। अब 5 नम्बर लाउनुलाई त्यस्तो गाह्रो छैन, हल्का अगाडि ठेले न्युट्रल, 3 र 4 को बिचमा छ अहिले लिभर। अब 5 नम्बर लाउनुलाई यो सिटमा ढालेर यता ढाल्ने, अगाडि लगेपछि अब 5 नम्बर लाग्यो। र अब रिभर्स लाउनु पऱ्यो भने न्युट्रल, न्युट्रलमा छ, यो सिटमा ढालेर पछाडि तानेपछि रिभर्स लाग्छ हेर्नु है त। अब।